नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा हेर्छौँ है। यसमा चाहिँ हामीले एसी जेनेरेटर है, एसी जेनेरेटर एकदम इम्पोर्टेन्ट टपिक हो यो हाम्रो सिलेबसमा रहेको है। यसको त हुन त हामीले 10मा पनि पढेको हो, तर आज चाहिँ हामीले यसको डिटेलमा हेर्छौँ। यसको के के हेर्छौँ, प्रिन्सिपल, कुन प्रिन्सिपलमा काम गर्छ यो, यसको कन्स्ट्रक्सन, यसको वर्किङ र यसको थ्योरी है, यिनीहरू कुराहरू हेर्छौँ आज। र यो एसी जेनेरेटर हो यो हाम्रो है, यो यहाँबाट हामीले एसी जेनेरेट गर्छौँ। यसको फुल स्ट्रक्चर, यसको प्रिन्सिपल म अब नेक्स्ट स्लाइडमा कुरा गर्छु। तर अब यसको चाहिँ थोरै ब्याकग्राउन्ड बुझौँ न है, यो एसी जेनेरेटर कसले र कसरी इन्भेन्ट गर्यो है। हुन त यो एसी जेनेरेटर चाहिँ पहिले यो जेनेरेटर भन्ने कुरा नै पहिले इन्भेन्सन गरेको यो हाम्रो फ्याराडेजहरूले है, हेनरी फ्याराडेले चाहिँ के गरेको पहिले यो जेनेरेटरको बारेमा र यसको चाहिँ इन्भेन्सन त्यहाँबाट चाहिँ करेन्ट निकाली भयो भ्याउनु भएको हो। तर हाम्रो उहाँ साइन्टिस्ट है, उहाँ निकोलो टेस्ला हुनुहुन्छ। यदि हजुरहरूले थाहा छैन होला, यदि साइन्समा अझै रुचि हेर्नुहुन्छ भने यो निकोलो टेस्ला एकदम पर्सनल्ली मलाई पनि एकदम मनपर्ने साइन्टिस्ट हो। उहाँ चाहिँ एकदम अन्डर रेटेड है, हाम्रो साइन्टिस्टहरूमध्ये सबभन्दा अन्डर रेटेड साइन्टिस्ट नै उहाँ हुनुहुन्छ है। तर उहाँले चाहिँ यो एसी जेनेरेटरको बारेमा, जेनेरेटर त थियो तर यसको चाहिँ एकदम एडभान्स लेभलमा गएर, एकदम एडभान्स लेभलमा रिसर्च गरेर उहाँले चाहिँ अहिलेसम्म है, अहिले हामीले जुन अहिले हाम्रो घरसम्म आउँछ नि जुन जेनेरेटर, यो एसी जुन इलेक्ट्रिसिटी आउँछ नि, उहाँकै जुन इन्भेन्सन थियो, उहाँकै जुन टेक्नोलोजीले उहाँले यो कन्स्ट्रक्सन डिजाइन गर्नुभएको थियो, उहाँ इन्जिनियर हुनुहुन्थ्यो है, उहाँ इन्जिनियर हुनुहुन्थ्यो र जुन इन्जिनियरले उहाँ डिजाइन गर्नुहुन्थ्यो त्यही एसी जेनेरेटरबाटै हामीले अहिलेसम्म यो युज गर्छौँ। र उहाँले चाहिँ धेरै कुराहरूमा उहाँले, हजुरहरूले उहाँको बायोग्राफी हेर्नुभयो भने धेरै कुरा इन्ट्रेस्टिङ कुरा बुझ्नुहुन्छ। र यो टेस्ला छ नि, यो टेस्ला हामीले धेरै बुझेको होइन। अहिलेको यो इलन मस्कले पनि यो टेस्ला चाहिँ उहाँकै इन्भेन्सन, उहाँकै जुन डिजाइन, उहाँकै जुन थ्योरीबाट नै टेस्ट ब्याट्री है, लिक्विड यो टेस्लाबाट चाहिँ उहाँले डिजाइन गरेर नाम चाहिँ टेस्ला दिनुभयो। र त्यसरी चाहिँ उहाँले यो त्यो टेस्ला मोडलको त्यो कारहरू जति बन्यो इलेक्ट्रिसिटी त्यहाँबाट निस्केको जुन ब्याट्री छ त्यसमा युज हुने टेक्नोलोजी नै टेस्ला है, हाम्रो निकोलो टेस्लाबाट नै भएको है। ल यो भयो थोरै ब्याकग्राउन्ड बारेमा है यो एसी जेनेरेटर। अब हामी जाउँ सिधै प्रिन्सिपलतिर है। ल अब एसी जेनेरेटर चाहिँ हाम्रो यस्तो खालको हुन्छ है, यो अगाडि हेरिसक्यौँ। यसमा चाहिँ यसको चाहिँ म डिटेलमा अहिले वर्किङमा हेर्छु है। ल यसरी यो काम गरेको हुन्छ है। यो के हो त? An electrical machine use to convert mechanical energy into electrical energy is called AC generator. यो त हामीलाई थाहा छ जेनेरेटर भनेको के हो त। हुन त जेनेरेटर इलेक्ट्रिकललाई मेकानिकलमा पनि कन्भर्ट गर्छ या मेकानिकललाई इलेक्ट्रिकलसँग नि कन्भर्ट गर्छ। हाम्रो जेनेरेटर एसी जेनेरेटर हुन्छ, डिसी जेनेरेटर हुन्छ है। त्यहाँ गर्ने काम त एउटै हो, मेकानिकललाई इलेक्ट्रिकलमा कन्भर्ट गर्ने हो। तर एउटाले एसी सोर्स निकाल्छ भने एउटाले डिसी सोर्स है। यो मैले एसी भनेको के हो, डिसी भनेको के हो पनि मैले अघिल्लो भिडियोहरूमा या अघिल्लो च्याप्टरहरूमा मैले भनिसकेको थिएँ। यो पोलारिटी चेन्ज हुने नहुने है, त्यसलाई चेन्ज हुनेलाई एसी भन्छ, पोलारिटी चेन्ज नहुनेलाई डिसी भन्छ है। अब यो आज हामीले हेर्न लागेको एसी भोल्टेज है, एसी भोल्टेज एसीको बारेमा हो है। यसमा चाहिँ प्रिन्सिपल केमा केमा काम गर्छ भन्दाखेरि यो त्यही, यो हाम्रो के अरे च्याप्टरको नाम इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यसकैमा काम गर्छ, जहाँ चाहिँ कोइल रोटेट भएर चाहिँ युनिफर्म म्याग्नेटिक फिल्ड के हुन्छ यसले इन्ट्रोड्युस गराउँछ है। अब यसको बारेमा यो र यो त म अहिले भन्छु, यो म वर्किङमा भन्छु है, यो मैले वर्किङमा भन्छु, यो चाहिँ हाम्रो थ्योरीमा भन्छु यो चाहिँ है, यो कसरी यस्तो हो त भनेर है। अब यसमा के के हुन्छ त है, पहिले हेरौँ है। यसमा मेन कम्पोनेन्ट यसमा के हुन्छ, पहिला armature coil consist of the large number of turns copper wire over a soft core iron है। यहाँ के हुन्छ भन्दाखेरि यो ह्यान्डल जस्तो छ नि, यो ह्यान्डलमा के हुन्छ भन्दाखेरि हाम्रो यो ह्यान्डल घुम्छ के है, यो ह्यान्डल घुम्छ अनि यहाँ नर्थ र साउथ के छ त हाम्रो यो म्याग्नेट छ, यहाँबाट के छ हाम्रो म्याग्नेटिक फिल्ड निस्केको हुन्छ।
अनि यो एमेचर भनेको हेरियो हो कि, यो हाम्रो हेरियो छ नि, हेरियो, यो एमेचर कोइल हुन्छ कि यो यसरी यो एमेचर कोइल हो जसमा चाहिँ एन नम्बर अफ टर्न्स भएको हुन्छ कि यसमा एन नम्बर अफ टर्न्स अझै घुमेको हुन्छ कि यसमा धेरै जति नम्बर अफ टर्न्स भयो त्यहाँ चाहिँ इलेक्ट्रिसिटी पनि के हुन्छ त बढी मात्रामा प्रड्युस हुन्छ है। यो हामीले यो घुमाए पछि यो एमेचर पनि के हुन्छ त घुम्छ कि। हामीले के भनेको थियो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा, जब कुनै पनि युनिफर्म म्याग्नेटिक फिल्ड या म्याग्नेटिक फिल्डमा यो कुनै पनि कोइल घुम्यो भने या म्याग्नेटिक फिल्ड, हामीले चाहिँ योभन्दा पहिला म्याग्नेटिक फिल्ड हिँडालेको थियौँ, अहिले चाहिँ कोइल हिँडाल्यौँ कि हामीले। यदि कोइललाई घुमायौँ भने यो मेकानिकलको थ्रुबाट यहाँबाट के जेनेरेट हुन्छ, हाम्रो करेन्ट जेनेरेट हुन्छ है। यो अनि अर्को चाहिँ हाम्रो कम्पोनेन्ट भनेको strong magnetic field. The armature rotate in a strong uniform magnetic field provide by a powerful permanent magnet NS, the axis of rotation perpendicular to the field. यहाँबाट के छ यो एन, यो एस, यो के हो नर्थ र साउथ डिरेक्सन हो। यहाँबाट के छ म्याग्नेटिक फिल्ड स्ट्रङ एकदम के हुन्छ स्ट्रङ म्याग्नेटिक फिल्ड हुन्छ। र एमेचर यसलाई चाहिँ हाम्रो के भन्छ एमेचर भन्छ, जहाँ नम्बर अफ टर्न्स हुन्छ। र यसलाई हामीले घुमाइदियौँ भने यहाँबाट के हुन्छ फ्लक्स चेन्ज हुन्छ, म्याग्नेटिक फिल्डको फ्लक्स चेन्ज हुन्छ, जसले गर्दा इएमएफ के हुन्छ त हाम्रो इएमएफ के हुन्छ प्रोड्युस हुन्छ है। अर्को हेर त स्लिप रिङ है, the two end of armature are connected to ring 1 र रिङ 2 है। यो रिङ 1 हो, यसलाई चाहिँ हाम्रो रिङ 2 भन्न मिल्छ, यसलाई चाहिँ है, यसलाई रिङ 2 हो। योसँग के हुन्छ त यो कनेक्ट भएको हुन्छ। स्लिपर रिङ भनेको यो घुम्दाखेरि हेर यो पनि के हुन्छ त यो यसलाई चाहिँ यो पनि के हुन्छ घुम्छ, यो र यो पालै पालो, एउटा चाहिँ योसँग कनेक्ट गरेको हुन्छ, एउटा चाहिँ योसँग कनेक्ट हुन्छ, जसले गर्दाखेरि अनि यो हेर यो छ नि, यो र यो हाम्रो के हो ब्रसेस हो। The two carbon brushes B1 B2 are pressed against the slipper ring. These brushes are connected to load and remain fixed while slip ring rotate the armature है। अब यो के गर्यो, यो एमेचर घुम्यो यसरी, यो एमेचर घुम्यो, जसले गर्दा यो रिङहरू पनि के हुन्छ त यो रिङ यो R1 र R2 पनि के हुन्छ घुम्छ, तर यो ब्रस के हुन्छ घुम्दैन है। त्यही भएर अब यो घुमेर यो यता आयो नि, यो यता जान्छ है, यो यता आयो यता जान्छ भन्दाखेरि यो घुम्छ फेरि यो घुम्छ, अनि यहाँबाट प्रोड्युस भएको इलेक्ट्रिसिटी है एउटा पहिला यताबाट यता जाँदाखेरि एउटा हेऱ्यो यहाँबाट आउँछ, अनि फेरि यताबाट यता घुम्दाखेरि फेरि यतातिरको के हुन्छ करेन्ट, सरी यो करेन्ट चाहिँ के हुन्छ यतातिरको पास हुन्छ। यो किन हुन्छ भन्दाखेरि डिरेक्सनले गर्दाखेरि के यताबाट यो माथिको डिरेक्सनबाट पास हुन्छ नि, यताबाट यो तलको डिरेक्सन पोलारिटी मैले भने नि। अब यो त यसरी रोटेट, यो यताबाट यतासम्म आउँदा त ठिकै छ, यो यताबाट यतासम्म आउँदा त यो करेन्टको डिरेक्सन यता होला, फेरि यो यताबाट यतातिर जाँदाखेरि करेन्टको डिरेक्सन यता हुन्छ। तर एउटा डिरेक्सन चाहिँ एउटा डिरेक्सन एउटाले चाहिँ एउटा डिरेक्सन यो माथि गएको बेला यो डिरेक्सनमा बाहिर निकाल्ला करेन्ट, अनि यताबाट यता जाँदाखेरि यसले चाहिँ यतातिर निकाल्ला कि यो डिरेक्सनमा करेन्ट निकाल्दा भनेको करेन्टको डिरेक्सन पोलारिटी के हुने भयो, एउटा माथि हुने भयो, एउटा तल, एउटा पोजिटिभ हुने भयो, एउटा नेगेटिभ। त्यही भएर हामीले एसी जेनेरेटर हेऱ्यौँ भने यसरी गएको हुन्छ क्या है। ल अघिको त्यो हामीले भिडियो हेऱ्यौँ त, यसमा हेरौँ त, यसमा के भइरहेछ भन्दाखेरि यहाँ हेर्नु है, यो के भइरहेछ, यो यसरी घुमिरहेछ है, यो नर्थ पोल यो साउथ पोल है, अनि यहाँ के भइरहेछ यसरी यो घुमिरहेछ, अनि यो हाम्रो स्लिप रिङ, अनि यहाँबाट हेरौँ न पहिला यो यताबाट यसरी यो यता आयो यता आयो यता यता आयो यता आयो भन्दाखेरि यो करेन्ट पहिला यता गयो, अनि फेरि यो यसरी यो त यसरी घुमिरहेको छ यो हाम्रो एमेचर, तर यो हेरौँ न यो करेन्टको कन्डक्टर घरि यतातिर यसरी घुमेको हुन्छ, यसरी घुमेको हुन्छ, अनि जब यो करेन्ट एउटा डिरेक्सनबाट अनि फेरि यतातिर गएको यसरी डिरेक्सन घुम्छ हो। त्यही भएर के हुन्छ हाम्रो एसी कन्डक्टर एसी घरि यता घरि यता घरि यता घरि यता हो। त्यही भएर हाम्रो एसीमा चाहिँ के हुन्छ भन्दाखेरि पोलारिटी चेन्ज हुन्छ क्या, माथि तल माथि तल, पोजिटिभ र नेगेटिभ पोजिटिभ र नेगेटिभ भनेर हाम्रो पोलारिटी चेन्ज हुन्छ। यो हाम्रो करेन्टको डिरेक्सन के छ त हाम्रो चेन्ज हुन्छ। किन चेन्ज हुन्छ भन्दा यो हाम्रो कोइल के हुन्छ त कोइल घुमेको कारणले यो म्याग्नेटिक फिल्डको डिरेक्सन चेन्ज भएको कारणले है। ल यो हो कुरो है। यसरी यसरी अनि यसरी यो हाम्रो ग्राफमा प्लट गऱ्यौँ भने यसरी माथि तल माथि तल यसरी आउँछ। हामीले यो हजुरहरूले हेर्नुभयो भने पहिला अब फेरि यता फर्केर आयो, अब फेरि के हुन्छ यता फर्केर जान्छ है। किन यो कोइलले गर्दाखेरि, कोइलको यो हाम्रो डिरेक्सनले गर्दाखेरि है। ल यो हाम्रो कन्स्ट्रक्सन भयो है। अब वर्किङ त मैले भनिसकेँ है, कसरी वर्किङ कन्स्ट्रक्सनमा भन्दा वर्किङ भनिसकेँ।
त्यही पनि यसमा हेरौँ। When the armature ABCD rotate in the magnetic field provided by strong magnetic field, the magnetic flux produced in the coil while cutting the magnetic line of force, hence EMF is induced in the current. The direction of EMF induced coil is determined Fleming's right hand rule. यहाँ के गरे हो भन्दाखेरि जब एमेचर एबिसिडी यो एलाई एबिसिडी भनेको हेऱ्यो कोइल जब हामीले रोटेट गऱ्यौँ तब यो स्ट्रङ म्याग्नेटिक फिल्ड हिँड्छ, जसले गर्दा म्याग्नेटिक फ्लक्स चाहिँ के हुन्छ, प्रोड्युस हुन्छ, या म्याग्नेटिक लाइन अफ फ्लक्स चाहिँ चेन्ज भएको कारणले इएमएफ के हुन्छ, इन्ड्युस हुन्छ। र करेन्टको डिरेक्सन के हुन्छ हामीले फ्लेमिङ्स राइट ह्यान्ड रुलबाट हेर्न सकिन्छ है। त्यही भएर एउटा डिरेक्सन एउटा यसरी घुम्दाखेरि एउटा डिरेक्सन हुन्छ, अनि अर्को यता त्यता जाँदा अर्को डिरेक्सन यसरी पोजिटिभ नेगेटिभ, त्यही भएर यहाँबाट यताबाट एउटा डिरेक्सन, यहाँबाट एउटा डिरेक्सन भएको लगातार के हुन्छ त करेन्ट। त्यही भएर यहाँबाट आउँदा यताबाट चाहिँ पोजिटिभ आयो भने यहाँबाट के आउँछ, नेगेटिभ आउँछ, अनि फेरि यताबाट नेगेटिभ आउँदा यताबाट पोजिटिभ। त्यो एउटा दुईवटा रिङ राखेको हुन्छ क्या हाम्रोमा है, एउटा यो एउटा यो है। ल अब अर्को हेरौँ। The current flow out through the brushes B1 B2 direction of half evolution and through the brushes the next half evolution and the reverse direction. The process of repeated, therefore the EMF produced in the alternating nature. मैले भर्खरै भने नि यो ब्रसेस छ नि, यो B1 यसलाई B2 छ भने एउटा डिरेक्सनमा हुँदाखेरि one half of the revolution through the brushes B2 र एउटा डिरेक्सनबाट B1बाट, एउटाबाट हाम्रो B1बाट एउटा डिरेक्सनबाट B1 भएको करेन्ट निस्किन्छ, सपोज गरिदिउँ पोजिटिभ निस्क्यो, र अर्को जब यताबाट घुमेर यता अर्को हाफ रोटेसन हुन्छ नि तब चाहिँ अर्को डिरेक्सनको निस्किन्छ, भनेको यहाँबाट यसरी करेन्ट निस्किन्छ। त्यही भएर यो चाहिँ अल्टरनेटिङ करेन्ट या अल्टरनेटिभ नेचर भएको हुन्छ कि यस्तरी निस्केको हुन्छ, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ। यो डिरेक्सन अफ करेन्टले गर्दा पोजिटिभ घरि नेगेटिभ गरेर अल्टरनेटिभली के निस्किन्छ, हाम्रो करेन्ट निस्किन्छ है। ल यहाँसम्म बुझ्यो, केही छैन। अब यो घुम्छ, यो घुम्दाखेरि यो एमेचर घुम्छ, म एकचोटि फेरि भने यो घुम्छ, यो घुम्दाखेरि एमेचर घुम्छ, एमेचरमा नम्बर अफ टर्न्स धेरै हुन्छ, यहाँबाट स्ट्रङ लाइन अफ फोर्स पनि हिँडेको हुन्छ, जसले गर्दाखेरि म्याग्नेटिक फ्लक्स चेन्ज भएर इएमएफ इन्ड्युस हुन्छ र यहाँबाट करेन्ट जान्छ। र जब एउटा हाफ डिरेक्सन यहाँसम्म हुँदाखेरि के हुन्छ, यिनीहरूको डिरेक्सन पोजिटिभ छ भने पोजिटिभबाट यो रिङबाट हुँदै स्लिपरी हुँदै एउटा पोजिटिभ डिरेक्सनको एउटा करेन्ट योबाट निस्किन्छ भने अर्को फेरि रोटेट भएर यता हाफ रोटेसनमा यता जाँदाखेरि यताबाट के हुन्छ त अर्को हेऱ्यो नेगेटिभवाला B2बाट के हुन्छ त पास हुन्छ है। यसरी के हुन्छ, एउटा घुम्दा पोजिटिभ फेरि माथि, अर्को घुम्दा फेरि के हुन्छ तल है, एउटा पोजिटिभ एउटा नेगेटिभ हुँदै हुँदै के हुन्छ अल्टरनेटिभ नेचरमा के हुन्छ त करेन्ट निस्किन्छ। हो, यो के हो त हाम्रो एसी जेनेरेटर, यसको के हो वर्किङ प्रिन्सिपल। अब हामीले के हेर्छौँ त भन्दा यसको थ्योरी पार्टहरू हेर्छौँ है। अब थ्योरी पार्टमा यसमा चाहिँ हामीले निकाल्ने कसरी निकाल्छौँ, इन्ड्युस इएमएफ हामीले के भन्थ्यौँ, कुन प्रिन्सिपलबाट यो काम गर्छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। यो त मैले पहिल्यै लेखाइसकेको थिएँ हजुरहरूलाई है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। ल अब गरौँ है त यसको बारेमा डिटेलली के गर्यौँ, यसको क्यालकुलेसन निकालौँ है। Consider a plane and the coil perpendicular to the magnetic field. Magnetic field coil be rotated anti-clockwise with a constant angular velocity omega. Then the angle between normal coil and B at any time is given by हामीले के लेख्न सकिन्छ भन्दाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट ओमेगा भनेको omega is equal to theta by t। अब यसमा के considered a coil perpendicular the magnetic field coil be rotating anti clockwise and the constant velocity। अब के हुन्छ भन्दाखेरि जब के गर्यो भन्दाखेरि अब रोटेट भयो है, यहाँ त हामीले के गर्न एङ्गुलर भेलोसिटी भनेको ओमेगा भनेको एङ्गुलर, यो हाम्रो थिटा एङ्गल छ कि छैन। अब यसको यो यसरी घुमेको कि यो मेनबाट के छ यसरी घुमेको कि घुमेको नि रोटेटिङ है, भनेको यो हाम्रो थिटा एङ्गलबाट थिटा एङ्गल अनि यहाँबाट यहाँसम्म टाइम कति लाग्छ भनेको थिटा बाई टी। यो हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो त हाम्रो थिटा बाई टी हो कि होइन, एङ्गुलर डिस्प्लेसमेन्ट अफ कोइल है। Then the angle between normal coil and B at time t is given by, or यसलाई के भन्न सकिन्छ हामीले given by angular displacement, angular डिस्प्लेसमेन्ट निकाल्न पर्यो। यसलाई किन निकालेको हामीले भन्नु होला हामीले भनेको यसमा हुने थ्योरी यसमा कसरी निस्किन्छ हामीले केबाट? Electromagnetic induction. Electromagnetic induction भनेको हाम्रो के हो? E is equal to d phi by dt हो कि? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कति इएमएफ यहाँ इन्ड्युस हुन्छ त है, यहाँबाट इन्ड्युस हुने इएमएफ कति हुन्छ भन्दाखेरि फ्लक्स कति चेन्ज हुन्छ भनेर निकाल्न पर्यो कि परेन? फ्लक्सको फर्मुला के अरे? B into A cos theta हो कि होइन? B into A cos theta भनेको यो केमा डिपेन्ड हुन्छ? एङ्गलमा डिपेन्ड हुन्छ हो। यो एङ्गल निकाल्नको लागि हामीले यो त्यही भएर यो थिटा निकाल्नको लागि बिए कस थिटा निकाल्न पर्यो, ए फाइ निकाल्नको लागि यो फाइ निकाल्न, अनि त्यही भएर यो एङ्गल निकाल्न लागेको क्या हामीले पहिला। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको यो एङ्गुलर डिस्प्लेसमेन्ट कति डिस्प्लेस हुन्छ यति एङ्गलमा, टी भनेको एङ्गुलर डिस्प्लेसमेन्ट भन्छ। भनेको एङ्गुलर डिस्प्लेसमेन्ट यो चाहिँ मैले अलरेडी हजुरहरूको रिजिड बडी है यो सुरुमै पढाइसकेको छु है। यो हाम्रो टपिक छ नि रिजिड बडी अनि यो मोसन, यो रोटेसनल मोसन डाइनामिक्स छ नि, त्यसमा मैले अलरेडी एङ्गुलर डिस्प्लेसमेन्ट ओमेगा भनेको थिटा बाई टी हुन्छ मैले भनेको थिएँ। भनेको यति एङ्गल लगभग सपोज यति एङ्गल भनेको लगभग यति एङ्गल हो, यति एङ्गलमा कति टाइम लाग्छ त त्यसलाई नै हामीले के भन्छ? एङ्गुलर डिस्प्लेसमेन्ट भन्छ, ओमेगा भन्छ है। अब यो थिटालाई हामीले ओमेगाको टर्ममा लेख्न पर्छ कि, त्यही भएर हामीले यो टीलाई यता लैदिउँ or theta is equal to omega into T है। हामी यहाँ पुग्नु छ, इएमएफ कति आउँछ त यताबाट, त्यो निकाल्नको लागि हामीले यो थिटा निकाल्नु परेर हामीले यताबाट सुरु गरेको के है। त्यो हो भने then now भयो है यहाँसम्म theta is equal to omega into T यो आयो है। Now magnetic flux link to the coil है, then magnetic flux भनेपछि म्याग्नेटिक फ्लक्स कति हुन्छ? Magnetic flux linked is given by, ल यो त उताको है, फेरि झुक्किनु होला, उता अर्को स्लाइडमा लेखौँ है। म्याग्नेटिक फ्लक्स कति हुन्छ हामीलाई? म्याग्नेटिक फ्लक्स भनेको के हो थाहा छ? फाइ is equal to है, म्याग्नेटिक फ्लक्स भनेको के थाहा छ हामीलाई? Phi is equal to B into A है। अझै यसलाई अझै फर्दर लाउनु B into A cos theta. यो त मैले म्याग्नेटिक फ्लक्स अलरेडी पार्ट 1 मा यही इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको अगाडि नै यो पुरै कसरी हुन्छ, म्याग्नेटिक फ्लक्स भनेको के हो, सरी म्याग्नेटिक फ्लक्स भनेको के हो, सबै मैले भनिसकेको छु, त्यहीँ गएर हेर्नु होला है। भनेको अब B into A cos theta भयो। अब हाम्रो हेऱ्यो थिटा छ नि, पछाडिको हेऱ्यो थिटा छ नि, हेऱ्यो भ्यालु ल राखिदिउँ न, यो भ्यालु चाहिँ यो थिटामा ल राखिदिउँ, or theta is equal to B into A cos omega t, यहाँ ओमेगा टी छ नि त, कस ओमेगा टी भनेपछि हामीले म्याग्नेटिक फ्लक्स पनि निकाल्यो। अब के गर्यौँ, अब सिधै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कति इएमएफ इन्ड्युस हुन्छ फ्रम फ्याराडेज लबाट के छ त भन्दाखेरि from Faraday's law EMF induced in a coil is given by E is equal to है, E is equal to minus N d phi by dt। यो त मैले फ्याराडेज लको मैले के निकालेको थिएँ, यो डेरिभेसन गरेर निकालेको थिएँ, यो पार्ट 1 मै छ, गएर हेर्नु होला। एन भनेको नम्बर अफ टर्न्स हो है। मैले अघि के भनेको थिएँ, यो एमेचरमा के हुन्छ, नम्बर अफ टर्न्स पनि हुन्छ, यसमा चाहिँ कोइलहरू अझै बढीले लपेटेको हुन्छ, त्यही भएर यो एन भनेको नम्बर अफ टर्न्स। अब फाइ, अब यो फाइ हेऱ्यो फाइ छ नि, हेऱ्यो फाइ छ नि, हेऱ्यो फाइ हो, यो फाइ के गरौँ, हेरी यहाँ ल्याएर राखिदिउँ के है, भनेको minus N d B into A cos omega t by dt। ल यहाँसम्म बुझ्यो है सबैले, ल बुझ्यो है। ल अर्को हेरौँ त, ई is equal to, अब यहाँ हेर्नु त, अब यहाँ चाहिँ यहाँ धेरै जसो झुकिन सक्नुहुन्छ, d cos theta A by theta t yeah theta by d theta भनौँ भने हामीले के लेख्थ्यौँ, कसको के हो, d cos t by sine t भनेको हामीले कस टी बाई डिटी भनेको हामीले साइन टी भनेर लेख्थ्यौँ कि लेख्थेनौँ?
हो कि होइन, साइन टी। अब यहाँ कुनै टर्महरू छ भने यहाँ ए छ भने के हुन्छ, यो फेरि ए अगाडि के हुन्छ, मल्टिप्लाई हुन्छ, हो कि त्यसरी हामीले पढेको हो कि होइन यो डेरिभेसनमा है, यो हेर्नु होला है डेरिभेसनमा, किनभने कस चाहिँ केमा डेरिभेसन कस चाहिँ केमा कन्भर्ट हुन्छ, साइन, साइन छ भने केमा कन्भर्ट हुन्छ, कसमा है, त्यो हो भने। अनि यो कस चाहिँ साइनमा चेन्ज हुन्छ, हुँदाखेरि के हुन्छ, नेगेटिभ हुन्छ। Cos theta by d theta चाहिँ हामीले कस चाहिँ साइनमा चेन्ज हुँदाखेरि डिटी गऱ्यौँ भने, टी होइन यो थिटा नै भन्यौँ, गऱ्यौँ भने minus sine theta minus change हुन्छ, भनेको यो नेगेटिभ पनि के हुन्छ, भ्यालु हट्छ। अनि रको अब ओमेगा टी छ भने यहाँ अगाडि पनि यो ओमेगा नराम्रो ल भनौँ, सपोज एबी छ भने यो हाम्रो के अरे कन्सट्यान्ट भ्यालुहरू अगाडि आउँछ, अगाडि आएर माइनस साइन टी हो, यो खालको के हुन्छ त डेरिभेसन हुन्छ है। त्यही भएर अब यसमा चाहिँ कति आउँछ भन्दाखेरि ई is equal to भनेको यसमा चाहिँ हाम्रो कन्सट्यान्ट के छ, बी छ ए छ है, बी छ ए छ अनि ओमेगा छ, हो कि होइन, बी छ ल लेखौँ है त, एन एन भयो, बी छ ए छ अनि ओमेगा छ, अनि कस केमा चेन्ज हुने भयो, साइनमा चेन्ज हुने भयो, साइन है, साइन ओमेगा टी त ओमेगा टी नै लेख्न पर्यो है, साइन ओमेगा टी भन्छ भने बी यता हाम्रो के छ भन्दा कन्सट्यान्ट नै छ है, कन्सट्यान्ट अगाडि आयो है, यहाँ ओमेगा छ भने के हुन्छ, ओमेगा अगाडि आयो, बिए कन्सट्यान्ट आयो, अनि होल बाई ए सरी होल हुँदै भन्दा यतिमै सकियो है, भनेको NBA omega sine omega t भरेर हाम्रो के आयो इक्वेसन, र यसलाई 1 दिउँ भने यसलाई इक्वेसन 1 आयो भने यो नै के हो, here E is equal to हामीले के लेख्न सकिन्छ, E naught sine omega t where E naught is equal to NBA omega। यसलाई सपोज गरिदिएको क्या हामीले E is equal to E naught sine omega t भनेको which is the expression for EMF induced in armature coil of AC generator। अनि यसरी के हुने, यो एक्सप्रेसनबाट हाम्रो के आयो त एसी जेनेरेटर। के भन्न खोजेको भन्दाखेरि E is equal to E naught sine omega t भनेर हाम्रो आयो। भनेको ई नट भनेको एप्सिलोन not भनेको NBA cos theta भने ए NBA omega भनेको कति ओमेगा केमा डिपेन्ड हुन्छ, थिटा बाई टी। ए भनेको एरिया कति छ, बी भनेको कति म्याग्नेटिक फिल्ड छ र नम्बर अफ टर्न्स कति छ, त्यो हामीले क्यालकुलेट गर्यौँ भने त्यहाँ इन्ड्युस भएको इएमएफ कति हो भनेर हामीले क्यालकुलेट गर्न सकिन्छ। र यो variation of EMF, the variation of EMF in coil कस्तो हुन्छ भन्दाखेरि, कोइलको भेरिएसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो यो के छ ग्राफ प्लट गऱ्यौँ भने माथि तल माथि तल माथि तल यस्तो, यो हाम्रो साइन वेभ हो कि यो है, यो पाई भयो, यो 2 पाई भयो, यो हाम्रो कति आयो 3 पाई भयो, यो 4 पाई भयो। यसरी हाम्रो हरेक डिरेक्सन यो घुम्छ नि, यो एमेचर जति घुम्छ नि, यो जसरी घुम्छ नि, यो एमेचर जसरी घुम्छ नि त्यसरी नै के हुन्छ यसको positive negative positive negative positive negative गर्दै के हुन्छ त साइन वेभ पनि के हुन्छ त यो हिँड्छ। यसको ठिट एङ्गल भनेको ओमेगा टी भनेर राखिदिउँ। यो भनेको कति इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कुन डिरेक्सनमा जान्छ। त्यही भएर thus such type of EMF is alternating EMF and current due to alternating EMF भएको कारणले यसलाई चाहिँ के भनिन्छ हामीले अल्टरनेटिङ करेन्ट हुन्छ माथि, तर अल्टरनेटिङ करेन्ट भनेर भनिन्छ, हो कि होइन? यसमा के भयो? करेन्ट पोजिटिभ घरि नेगेटिभ है। किन आयो यो भन्दा हाम्रो साइन वेभ भएर है, साइन ओमेगा टी साइन वेभको कारणले यसलाई चाहिँ घरि पोजिटिभ घरि नेगेटिभ भएको कारणले यसमा चाहिँ करेन्ट के भयो? अल्टर आयो, इएमएफ के आयो? अल्टर आयो, पोजिटिभ नेगेटिभ, जसले गर्दा त्यहाँबाट प्रोड्युस हुने करेन्टलाई के भन्छ? Alternative current. Why it is called alternative current भनेर सर्टमा सोध्न सक्छ तिमीहरूलाई है। त्यो सोध्यो भने यिनीहरू हामीले लेख्न सकिन्छ है। यो साइन एनबिए ओमेगा टी है, यो खालको यो चाहिँ हाम्रो मेन, त्यो मेन हो यो इक्वेसन है। ल, यसरी के आयो त हाम्रो एक्सप्रेसन निकाल्न सकियो थ्योरीमा है, एसी करेन्ट। ल बुझ्यो होला है सबैले है। हामीले किन यहाँबाट निकालेको भन्दाखेरि हामीले मेन निकाल्ने यो छ, यो निकाल्न हामीले थिटा निकाल्न पर्यो, थिटा निकाल्नको लागि हामीले यो कति एङ्गल डिस्प्लेस हुन्छ त्यो निकाल्न पर्यो र बिए कस थिटाबाट हामीले यो डेरिभेसन गरेपछि हामीले के निकाल्यौँ त भन्दाखेरि यो निकाल्यौँ, अनि यो यसरी अल्टर आउँछ भनेर हामीले यो निकालेको थियौँ है, यो निकाल्यो यो थ्योरी पार्टमा। ल यसरी हाम्रो के भयो त भन्दाखेरि वर्किङ के के गर्यो, वर्किङ कन्स्ट्रक्सन र एसी जेनेरेटरको के आयो त हाम्रो यसरी यसको चाहिँ फुल एक्सप्रेसन निकाल्न सक्यो। यो हजुरहरूले यो पनि हेर्न सक्नुहुन्छ है, यो कसरी यो हजुरहरूले एनिमेसन बाट पनि हजुरहरूले थाहा हुन सक्छ यसको डिरेक्सन कसरी हो भनेर है। यो फ्लेमिङ्स राइट ह्यान्ड रुलबाट डिरेक्सन पत्ता लगाइन्छ र यो कोइल घुमेको कारणले आधी यता घुम्ने आधी उता घुम्नेको कारणले यो अल्टरनेटिभ जेनेरेटर हामीले युज हुन्छ। यो अल्टरनेटिभ जेनेरेटर हाम्रो अझै पनि हाम्रो घरहरूमा यही जेनेरेटर युज भएको हुन्छ है। कसले गर्नुभएको यो निकोलो टेस्लाले हाम्रो यसको चाहिँ जेनेरेटर इन्भेन्सन भएको, तर उहाँले चाहिँ यो अझ मजाले एडभान्स इन्भेन्सन गर्नु गएर उहाँले दिनुभएको है। ल आजलाई नि यति छ। हजुरहरूले केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मसँग पर्सनली कनेक्ट हुन छ भने हाम्रो फेसबुक र इन्स्टाग्राममा मलाई मेसेज गर्न सक्नुहुन्छ, त्यहाँ पनि हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। ल आजलाई नि यति नै। अब नेक्स्ट पार्ट चाहिँ तल लिङ्क मैले तल राखिदिएको छु, तल लिङ्कमा गएर हेर्नु होला है। ल ओके, thank you.